Hello, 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 my प्यारे प्यारे लभली SEE warriors. Okay, आज म तपाईँहरूलाई मेन्सुरेसनको क्वेसन नम्बर 6 सल्भ गर्न आइसकेको छु। क्वेसन नम्बर 6 म सल्भ गरेर के छ, सल्भ गर्न आइसकेको छु। अब हेरौँ अब के छ त यो क्वेसन नम्बर 6मा। अब हामीले यसलाई चाहिँ सल्भ गरेपछि बल्ल थाहा हुन्छ यसमा के हुन्छ भनेर। अब सबैभन्दा पहिला तपाईँहरूलाई म्याथमेटिक्स पढ्नुभन्दा पहिला म म्याथ गाह्रो छैन, आज त हामी काँचै खाइदिने हो क्या, म्याथ भनेको काँचै खाइदिने है। यसलाई हामी चाहिँ के त गाह्रो छ भन्ने सोच्ने नै होइन। तपाईँले गाह्रो छ भनेर सोच्नुभयो भने अलरेडी त्यति गाह्रो छ, त्यसैले म्याथ गाह्रो नै छैन क्या। हाम्रो यो क्वेसन त झन् सजिलो छ, एकदम सजिलो छ। ल अब हेरौँ के भन्छ यो क्वेसनले है। क्वेसन भनौँ, अर्धगोला र सोली मिलेर बनेको धातुको ठोस वस्तु दिएको छ। सोलीको उचाइ 10 cm र आधार व्यास 6 cm छ भने पाइको भ्यालु 3.14 दिएको छ। अब यसलाई है, a metallic solid consists of a cone and a hemisphere. The height of the cone is 10 cm and the diameter of the base is 6 cm. यहाँ तपाईँलाई गिभन के छ तपाईँलाई त्यो बुझ्नु पर्यो। यो के छ त? सोलिड हो। यो के हो? एउटा सोलिड हो। कस्तो सोलिड त भन्दाखेरि चाहिँ तपाईँहरूको दुईटा कुरा मिलेर बनेको सोलिड है। एउटा भनेको तपाईँहरूको के त भन्दाखेरि चाहिँ कोन मिलेर बनेको छ, यति तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्को भनेको हेमिस्फियर मिलेर बनेको छ है। एउटा हेमिस्फियर र कोन मिलेर बनेको एउटा के हो त हाम्रो यो सोलिड हो। अब यो सोलिडको लागि चाहिँ तपाईँहरूको यसको हाइट दिएको छ, कोनको हाइट प्लस तपाईँहरूलाई हेमिस्फियरको अथवा चाहिँ कोनको रेडियस दिएको छ, बेसको रेडियस दिएको छ, डायमिटर दिएको छ। अब यो दिएको बेला तपाईँहरूलाई सब क्वेसन्सहरू कसरी सल्भ गर्ने है, जस्तै हेर्नु है, सोलीको उचाइ र आधारको अर्धव्यास दिएको अवस्थामा छड्के उचाइ कसरी पत्ता लगाइन्छ होइन, अथवा how do find the slanted height of the cone when vertical height and radius of the base are given, write it हो। अब यसको लागि चाहिँ हामी के भन्दाखेरि चाहिँ जस्तो तपाईँहरूले अब यहाँ तपाईँहरूलाई एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ कोन तपाईँहरूले बनाउनु भयो है, जस्तो यस्तो तपाईँहरूले कोन बनाउनु भयो। अब यो कोन बनाउँदा तपाईँहरूको यहाँ के छ त? डायमिटर छ हो। डायमिटर तपाईँहरूको 6 cm छ। अब यो 6 cm मा तपाईँहरूलाई के छ त? हाइट दिएको छ। यो तपाईँहरूको यहाँदेखि यहाँसम्मको हाइट भन्नु र यो हाइट भन्नु के हो त? सेम हो। यो डायमिटरलाई तपाईँहरूले डिभाइड 2 गर्नुभयो भने यो के आउँछ त? आर आउँछ, हो कि होइन? भनेको मतलब रेडियस आउँछ। अनि त्यसपछि तपाईँहरूको यो त स्ल्यान्टेड हाइट भनेको के हो त? यही तपाईँहरूको के त? ढल्केको हाइट हो है। अब हामीसँग के छ त? यो ट्रायङ्गल तपाईँहरूले यदि मान्नुहोस्, यसलाई ए, यसलाई बी र यसलाई सी मान्नुभयो भने ए ट्रायङ्गल एबिसीमा तपाईँसँग के छ? एउटा तपाईँको बिसीको भ्यालु छ, अर्को तपाईँहरूको एबीको भ्यालु छ। र तपाईँले अब कसको भ्यालु निकाल्नु पर्ने हुन्छ त? एसीको भ्यालु निकाल्नु पर्ने हुन्छ। सो अब एसीको भ्यालुको लागि चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि चाहिँ यसको लागि तपाईँहरूले केही पनि गर्नु पर्दैन। यसको लागि तपाईँहरूले फर्मुला मात्र लेख्नु भनेर भनेको छ होइन। त्यसो भने यसको लागि हामी के त एउटा फर्मुला युज गर्छौँ। के फर्मुला युज गर्छौँ त? हाम्रो काका पाइथागोरसले हामीलाई एउटा के दिनुभएको छ त? हाम्रो अङ्कल होइन, आदरणीय अङ्कल पाइथागोरस होइन, उहाँले हामीलाई के दिनुभएको छ त? एउटा फर्मुला दिनुभएको छ। त्यो फर्मुला के हो त भन्दाखेरि तपाईँहरूलाई जसमा चाहिँ तपाईँको के थियो भन्दाखेरि चाहिँ h square equal to p square plus b square थियो होइन। H square equal to p square plus b square थियो। तर हामी यहाँ h square equal to p square plus b square त गर्दैनौँ, किन भन्दाखेरि चाहिँ हामीलाई यहाँ अलिकति हाम्रो के छ त फिगर अलिक फरक छ। सो अब यसमा के हुन्छ त भन्दाखेरि तपाईँको मेन्सुरेसनमा सोलिड अब्जेक्टको चाहिँ तपाईँको कोनको यति बेला स्ल्यान्टेड लेन्थ तपाईँले फाइन्ड आउट गर्नलाई यसको एन्सर हुन्छ है, यसको ए को एन्सर हुन्छ L is equal to root over r square plus h square है। वेयर मैले तपाईँहरूलाई यति लेख्नु, तपाईँहरूले यति लेख्दा पुग्छ, तर मैले तपाईँहरूलाई बुझ्नको लागि मात्रै के गरिदिएँ भन्दाखेरि चाहिँ यसको मैले चाहिँ where L is equal to slanted height, r is equal to radius अनि h is equal to height of cone, height of cone है। तपाईँहरूले सबै लेख्नु पर्दैन, मैले जस्ट के गरिदिएँ भन्दाखेरि तपाईँहरूलाई चाहिँ यति मात्रै लेख्नुहोस् तपाईँहरूले है। इक्जाममा ए नम्बर यति लेख्नुभयो, तपाईँहरूको यति गर्ने बित्तिकै तपाईँहरूले खाइसक्नुभयो, के खानुभयो त? 1 मार्क्स खाइसक्नुभयो है। अब त्यसपछि हामी जान्छौँ क्वेसन नम्बर पीमा। क्वेसन नम्बर बी, उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। अब यो ठोस वस्तु जुन चाहिँ के त तपाईँको कोन र हेमिस्फियर मिलेर बनेको छ, त्यसको त्यो के त भोल्युम फाइन्ड आउट गर्नुहोस्। अब कसरी फाइन्ड आउट गर्ने होला भन्ने कुरा तपाईँहरूलाई मनमा लागिरहेको होला। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूले सबभन्दा पहिला त हामीसँग यहाँ के त गिभन के छ त्यो हेर्नु पऱ्यो है। हामीसँग गिभन छ के छ? अब यहाँ बी नम्बर, यहाँ गिभन के छ? डी डायमिटर दिएको छ, डायमिटर डी इक्वल टु तपाईँहरूलाई 6 सेन्टिमिटर दिएको छ होइन। अब यो डायमिटर दिएर भन्छ हामीलाई चाहिने त फेरि रेडियस हो होइन। सो यसलाई हामीले केमा कन्भर्ट गर्न सक्छौँ त? रेडियसमा कन्भर्ट गर्न सक्छौँ। रेडियसमा कन्भर्ट गर्नलाई हामीलाई अरू केही चाहिन्छ? केही पनि चाहिँदैन। अलरेडी डायमिटर दिएको छ, यसलाई हामीले प्ल्याक आधा पारिदियो भने हाम्रो के आउँछ त? रेडियस आउँछ। सो त्यसो भने इक्वल टु डिभाइड टू गर्नुहोस्, आर आउँछ। आरको भ्यालु कति आयो त? 6/2 equal to 3 cm आयो। भनेपछि हामीसँग रेडियस कति रहेछ त? Radius r equal to 3 cm छ। अब रेडियस हामीसँग छ, होइन? अब यसको लागि चाहिँ हामी के त दुईटा, अब हामीसँग के छ त? दुईटा अब्जेक्ट मिलेर बनेको चाहिँ हाम्रो सो के त सोलिड छ। सो एउटा के कोन, अर्को हेमिस्फियर। अब त्यसको लागि दुईटाको कम्बाइन्ड फर्मुला तपाईँले युज गर्दा पनि हुन्छ, सेपरेट सेपरेट फर्मुला युज गरेर म भोल्युम निकाल्छु, लास्टमा जोड्छु भन्दा पनि पाउनुभयो है। म चाहिँ तपाईँहरूलाई के चाहिँ सजेस्ट दिन्छु भन्दाखेरि चाहिँ सकेसम्म कम्बाइन लाउनु, किन भन्दाखेरि त्यो तपाईँले फरक फरक निकालिराख्दा तपाईँहरूलाई अलिक टाइम लेन्दी हुन्छ। सो है, मैले कम्बाइन आर छ, त्यसो भने equal to 1/3 pi r cube into r cube means 6 cm को होल क्युब है। होल क्युब चाहिँ गर्न नछुट्नु है। तपाईँले 6 क्युब मात्र लेख्नुभयो भने फेरि तपाईँको युनिट गर्न मिस्टेक हुन्छ, त्यसैले चाहिँ त्यो चाहिँ नगर्नु। 2/3 pi into 3 cm whole cube। अब यसलाई सल्भ गर्नुहोस्, तपाईँले एन्सर निकाल्नुहुन्छ है। अब यसलाई सल्भ गर्दा खै क्यालकुलेटर छैन यार। अब यसपछि हामीले भोल्युम अफ सोलिड है, भोल्युम अफ सोलिड मैले अघि पनि भने, volume of solid cone plus हेमिस्फियरको formula के त? 1/3 pi square h चाहिँ तपाईँको कोनको लागि, plus 2/3 pi r cube भनेको चाहिँ हेमिस्फियरको लागि। अब यहाँ हामीले के गर्ने त? एन्सर भ्यालु राख्ने, एन्सर निकाल्ने है। जस्तो अब यहाँ तपाईँहरूको जस्तो आरको भ्यालु 3 सेन्टिमिटर स्क्वायर, एचको भ्यालु 10 cm र आरको भ्यालु 3 सेन्टिमिटर क्युब। अब यसलाई सल्भ गर्ने हो भने कोनको के त भोल्युम तपाईँहरूलाई, कोनको भोल्युम तपाईँहरूको कति आयो त? 94.24 र हेमिस्फियरको भोल्युम भनेको 56.55। अब यसलाई जोड्ने हो भने कति आयो तपाईँहरूको चाहिँ होल ओभरअलमा तपाईँहरूको त्यो सोलिडको चाहिँ भोल्युम कति आयो भन्दा 150.69 सेन्टिमिटर क्युब आयो है। यसरी हामीले के गर्न सक्छौँ त? Volume of solid cone plus हेमिस्फियरमा हामीले निकाल्यौँ। अब त्यसपछि अब क्वेसन नम्बर सीले तपाईँहरूलाई चाहिँ लास्ट क्वेसन हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई उक्त धातुको ठोस वस्तुलाई पगालेर 3 सेन्टिमिटर अर्धव्यास भएको बेलनाकार वस्तुमा परिणत गरियो भने उक्त बेलनाको उचाइ कति हुन्छ भन्न जानुहोस्। If the solid object was melted and turned into a cylindrical object of radius 3 centimeter, what is the height of the cylinder? अब यहाँ तपाईँहरूलाई के चाहिँ भन्दाखेरि चाहिँ सिलिन्डर, अब त्यो तपाईँहरूको जुन कोन थियो, जुन कोन र हेमिस्फियर मिलेर बनेको सोलिड थियो, त्यो सोलिडलाई मेल्टेड है, मेल्टेड गर्यो, त्यसलाई पगाल्यो, पगालेर के गरिदियो त भन्दाखेरि चाहिँ टक्क लगाएर यस्तो पारेर के गरिदियो भन्दाखेरि चाहिँ हामीलाई के गरिदियो त? सिलिन्डर बनाइदियो होइन। अब सिलिन्डर बनाइसक्यो भन्दा पछाडि यसको रेडियस फेरि त्यही राख्यो। कति राखेको त यसको रेडियस? यहाँदेखि यहाँसम्मको रेडियस तपाईँको 3 सेन्टिमिटर छ हो। अब त्यसपछि तपाईँलाई है त्यो सिलिन्डरको जस्तो त्यो अघिको सोलिड जस्तो के थियो त? कोन र हेमिस्फियर थियो। अब यसलाई मेल्ट गर्दा, मेल्ट गर्दा जस के यसको त भोल्युम त सेम हुन्छ, केही पनि फरक पर्दैन होइन। त्यही भयो। त्यसैले अब हामीसँग के छ त? भोल्युम अफ this cylinder थाहा छ, अनि त्यसपछि रेडियस अफ this cylinder थाहा छ होइन। त्यसो भने त्यति बेला हामीले हाइट निकाल्न सक्छौँ। कसरी निकाल्न भने अब यहाँ हाम्रो के छ त भन्दाखेरि चाहिँ here के के गिभन छ? रेडियस are given छ, कति छ? 3 सेन्टिमिटर। र भोल्युम पनि हामीलाई थाहा छ क्या, नोन भोल्युम कति थाहा छ तपाईँहरूलाई? भोल्युम हामीलाई थाहा छ, कति थाहा छ त भन्दाखेरि चाहिँ अघि हामीले निकालेको भोल्युम नै के हो त? हाम्रो कोनको के त? यो हाम्रो सिलिन्डरको भोल्युम हो। किन भन्दाखेरि चाहिँ हामी त्यसलाई जस्ट मेल्टेड मात्रै गरेको हो होइन। कति थियो हाम्रो भोल्युम भनेको? 150.69 centimeter cube। कति छ त? 150.69 centimeter cube। अब हामीले निकाल्नु पर्ने के त भन्दाखेरि चाहिँ यसको height of cylinder h equal to what हो। त्यसो भने अब हामीले के त फर्मुला लगाउनु। We know that V equal to formula हामीसँग छ पाई आर स्क्वायर एच। अब पाई आर स्क्वायर एच हामीसँग फर्मुला छ। अब मैले चाहिँ यतिकै भ्यालु राखेर एन्सर निकाल्नु गर्छु, निकाल्छु भन्दा पाउनुभयो होइन भने h equal to V by pi r square गरिदिनुहोस्, एन्सर आउँछ होइन। इक्वल टु मैले त V by pi r square गरेँ है। अब यहाँ भी कति छ हामीसँग? 150.69 cm cube। त्यसपछि अर्को भनेको हामीसँग कति छ त? पाई भनेको पाई इन्टु अथवा तपाईँले 3.14 हाल्न पाउन सक्नुहुन्छ, 3 सेन्टिमिटर square. यसलाई सल्भ गर्नुहोस्, तपाईँहरूको एन्सर आउँछ।
5.32।
33 होला।
327 छ, 33।
अब यसलाई सल्भ गर्ने हो भने तपाईँहरू के आउँछ त? 5.33 सेन्टिमिटर, होइन? कसरी सेन्टिमिटर? ए सेन्टिमिटर क्युब, यो सेन्टिमिटर स्क्वायर, क्युबबाट स्क्वायर गरिदिनु 1 है। हेन्स अथवा therefore HEIGHT, height of cylinder equal to 5.33 cm। यसरी तपाईँहरूको क्वेसन नम्बर 6 सल्भ गर्ने हो भने यहाँबाट तपाईँहरूले 2 मार्क्स क्वाप्पै खानुभयो, त्यसपछि यहाँबाट तपाईँहरूले 1 मार्क्स क्वाप्पै खानुभयो र त्यसपछि यहाँबाट तपाईँहरूले 1 मार्क्स खानुभयो। जम्मा कति मार्क्स खानुभयो त? 4 मार्क्स खानुभयो। 4 मार्क्स 5 नम्बर क्वेसनबाट खाइहाल्नुभयो, 5 नम्बर क्वेसनबाट खाइहाल्नुभयो, 4 मार्क्स अहिले तपाईँहरूले 6 नम्बर क्वेसनबाट खानुभयो, जम्मा 8 मार्क्स। अब तपाईँलाई त्यसै मात्र हुनु छ भने कति नम्बर चाहियो? 20 नम्बर। 20 नम्बर भए पास मात्रै हुनु ल तपाईँहरूलाई चाहिँ के त सी मात्रै आउन तपाईँहरूलाई चाहिँ के त 20 नम्बर चाहियो। त्यो त अब हामी तानिहाल्छौँ कि के छ र, होइन? सो म्याथ गाह्रो लाग्यो त? छैन नि गाह्रो, होइन? यो क्वेसन पनि के छ, गाह्रो छ? छैन। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you everyone.